यदि तपाईहरु कक्षा 8 पास हुनुहुन्छ र पोखराबाट हुनुहुन्छ भने सरुमा बारदली रेस्टुरेन्टले विभिन्न पदहरूमा धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ र यसको लागि तपाईहरुले कसरी एप्लाई गर्न सक्नुहुनेछ, एप्लाई गर्ने प्रोसेसहरू के के छन् र एप्लाई गर्नको लागि तपाईहरुलाई आवश्यक कागजहरू के के चाहिन्छ, सो यससँग सम्बन्धित तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता, त्यसैगरी तपाईहरुले देख्न सक्नुहुनेछ पोखरा सभागृह चोकमा नयाँ खुल्न लागेको रेस्टुरेन्टको लागि निम्न कर्मचारीहरू आवश्यक परेको हुँदा इच्छुक महानुभावहरूले सम्पर्क गर्नुहोला भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यो चाहिँ पोखरामा नयाँ खुल्न गइरहेको रेस्टुरेन्टको लागि कर्मचारीहरू माग गरेको छ। यदि तपाईहरु पोखराबाट हुनुहुन्छ भने तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र तपाईले 1 नम्बरमा देख्न सक्नुहुनेछ म्यानेजर, एकजना यसमा कर्मचारीहरू माग गरिएको छ। त्यसैगरी तपाईले 2 नम्बरमा देख्न सक्नुहुनेछ सेफ हेड भनिएको छ र यसमा पनि एकजना कर्मचारीहरू माग गरिएको छ। र 3 नम्बरमा तपाईले देख्न सक्नुहुनेछ हेल्पर प्लस डिस वासर भनिएको छ, यसमा दुईजना कर्मचारीहरू माग गरिएको छ। त्यसैगरी 4 नम्बरमा देख्न सक्नुहुनेछ बार टेन्डर, यसमा एकजना कर्मचारीहरू माग गरिएको छ। त्यसैगरी तपाईले 5 नम्बरमा देख्न सक्नुहुनेछ बारिस्टा, दुईजना कर्मचारीहरू माग गरिएको छ। त्यसैगरी 6 नम्बरमा कुक भनिएको छ र यसमा चाहिँ दुईजना कर्मचारीहरू माग गरिएको छ। त्यसैगरी तपाईले 7 नम्बरमा देख्न सक्नुहुनेछ वेटर, क्याप्टेन, क्यासियर दुईजना कर्मचारीहरू माग गरिएको छ यसको लागि। र 8 नम्बरमा सिनियर वेटर दुईजना र 8 नम्बरमा सिनियर वेटर दुईजना, त्यसैगरी 9 नम्बरमा वेटर दुईजना। त्यसैगरी देख्न सक्नुहुनेछ 10 नम्बरमा एकाउन्टेन्ट, यसमा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ। र 11 नम्बरमा तपाईले देख्न सक्नुहुनेछ हाउसकिपिङ, यसमा एकजना कर्मचारीहरू माग गरिएको छ भने त्यसैगरी लास्ट नम्बर 12 मा तपाईले देख्न सक्नुहुनेछ सेक्युरिटी, एकजना मात्र कर्मचारीहरू माग गरिएको छ यसका लागि। र यो चाहिँ सरुमा बारदली रेस्टुरेन्टले विभिन्न पदहरूका लागि कर्मचारीहरू माग गरेको है। र तपाईले देख्न सक्नुहुनेछ महिलालाई विशेष प्राथमिकता दिइनेछ भनिएको छ। र यदि तपाईहरू पोखराबाट हुनुहुन्छ र महिला हुनुहुन्छ भने तपाईहरू सेलेक्ट हुने यसमा चान्सेस धेरै हुन्छ र तपाईलाई विशेष प्राथमिकता पनि दिइन्छ भनेर यहाँ उल्लेख गरिएको छ। र तलब तपाईले देख्न सक्नुहुनेछ नेपाल सरकारको नियमअनुसार भनिएको छ र नेपाल सरकारले तलब जति तोकेको छ होटल रेस्टुरेन्टहरूको लागि, सो तपाईहरूलाई त्यति नै तपाईहरूलाई यस रेस्टुरेन्टले तपाईहरूलाई पे गर्नेछ। र सम्बन्धित काममा 2 वर्षको कार्य अनुभव हुनुपर्नेछ भनिएको छ। र तपाईहरूसँग योभन्दा पहिला कुनै पनि होटलमा काम गर्नुभएको छ यी पदहरूमध्ये कुनै पनि एउटामा भने तपाईहरूले एप्लाई गर्न सक्नुहुनेछ वा तपाईहरू अब फ्रेसर हुनुहुन्छ भने पनि ट्राई गर्दा हुन्छ है। र अन्तर्वार्ता तपाईहरूले देख्न सक्नुहुनेछ 2079 साल असोज महिनाको 9 गते तपाईहरूको अन्तर्वार्ता हुन्छ र तपाईहरूले अब अन्तर्वार्तामा सेलेक्ट हुनुभयो भने तपाईहरूले यस रेस्टुरेन्टमा काम गर्न सक्नुहुनेछ। र अन्तर्वार्तामा भनेको तपाईहरूलाई सिम्पल क्वेसनहरू सोधिन्छ, तपाईहरूको पर्मानेन्ट एड्रेस कहाँ हो, तपाईहरूको नाम थर, बुवा आमाको नामहरू सोध्छन् है। सो तपाईहरूले त्यो भनिहाल्नुहुन्छ, त्यसमा केही पनि प्रब्लम छैन। र तपाईहरूले देख्न सक्नुहुनेछ सरुमा बारदली रेस्टुरेन्ट पोखरा 8 सभागृह मिड टाउन सँगै र तपाईहरूलाई कन्ट्याक्ट नम्बर दिएको छ। र तपाईहरू यदि कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी तपाईहरूलाई बुझ्न मन छ विस्तृतमा भने पनि तपाईहरूले कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ र तपाईहरूले भिडियो पज गरेर तपाईहरूले नम्बर टिप्न सक्नुहुनेछ है। र तपाईहरूले नोटमा देख्न सक्नुहुनेछ अन्तर्वार्तामा आउँदा अनिवार्य रूपमा बायोडाटा सहित कागजपत्र साथमा लिएर आउनुहोला भनिएको छ। र तपाईहरू यस भ्याकेन्सीमा इन्ट्रेस्टेड हुनुभयो र यी पदहरूमध्ये कुनै पनि एउटामा काम गर्न चाहनुहुन्छ भने तपाईहरूले अन्तर्वार्ताका दिन आफ्नो ओरिजिनल कागजपत्र लिएर जानुहोला र तपाईहरूको कागजपत्रमा चाहिँ नागरिकता लानुहोला, साथै तपाईहरूको आफ्नो शैक्षिक योग्यता कति पढ्नु भएको छ त्यसको सर्टिफिकेट तपाईहरूले लानुहोला, साथै तपाईहरूले आफ्नो पिपी साइजको फोटो लानुहोला र त्यति लगिसकेपछि तपाईहरूले फर्म यसमा भर्न सक्नुहुनेछ र तपाईहरूलाई अन्य प्रोसेसहरू तपाईहरूलाई त्यहीँ गएर थाहा हुनेछ है। र यसको लागि फर्म भर्ने अनलाइन प्रक्रिया कुनै पनि छैन, तपाईहरू स्वतः कार्यालय भिजिट गरेरै वा तपाईहरू सरुमा बारदली रेस्टुरेन्टमा गएर त्यहाँ बुझ्न सक्नुहुनेछ अन्य प्रोसेसहरू। र तपाईहरूलाई कन्ट्याक्ट नम्बर पनि दिएको छ, अघि नै मैले तपाईहरूलाई भनि नै गएँ। सो साथीहरू अब तपाईहरूलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरूलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू तपाईलाई काहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ भने तपाईले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।